मात्रै अब चाहिँ यो सञ्जिताको धमालाको कारणले गर्दाखेरि नि हैन, उहाँले चाहिँ अब जुन अब चाहिँ अब यो के अरे अब के अरे धरानमा।
तपाईँहरूको छोरी चेलीबेटी, बुढी, नाति नातिना कोही पनि होस्, छोरी मान्छेमाथि यति दबाई यति कुशब्द लगाइसकेपछि।
हजुर नमस्कार।
नमस्कार,
के को लागि आज यो ब्यानर सहित फेरि तपाईँहरू यहाँ रेलवेमा फेरि जम्मा भइराख्नु भएको छ?
हामी यो चाहिँ भनौँ न हाम्रो जुन अब जुन श्रमदाताहरूलाई हैन यहाँ चाहिँ अब इलाकामा लगेर चाहिँ थुनिराखेको छ प्रशासन कार्यालयमा, त्यसको हिरासतमा राखिराखेको छ। त्यसको चाहिँ अब रिहाईको लागि हामीले आज कति 15-16 दिनको चाहिँ भनौँ न 16 दिन अब भानुचोकमा धरना कार्यक्रम गरिराखेको छौँ होइन।
हजुर
त्यसको लागि चाहिँ हामीले आवाज बुलन्दहरू गरिराखेको छौँ। त्यो पनि अब प्रशासनले नसुनिदिएको कारणले हामीले अब यहाँ अब आज यो चोकबाटै अलिकति भनौँ जनमानसहरू यसो जम्मा गरेर चाहिँ हामी अब चाहिँ अब समर्थकहरू चाहिँ जाने अब विचार गरिराखेका छौँ।
हजुर हजुर। ए भनेपछि उहाँहरूको रिहाईको लागि, उहाँहरूको न्यायको लागि जहाँ चाहिँ अहिले जिल्ला प्रशासन कार्यालयमा चाहिँ प्रहरी कार्यालयमा चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, उहाँहरूको न्यायको लागि तपाईँहरू यति बेला यहाँ जुट्दै हुनुहुन्छ है।
हजुर,
यो तपाईँहरूको यो जसरी कार्यक्रम गरिरहनु छ, सुनिरहेको छ प्रशासनले?
त्यही प्रशासनले यो नसुनिदिएर त यो हामीले यो गर्नु परिरहेको छ, तपाईँ यो आवाज बुलन्द गरिराख्नु परेको छ। प्रशासनले सुनिदिएको भएदेखि त हामीले यो चाहिँ अब होइन, किन हामीलाई यो रहर होइन नि त, हामीलाई आन्दोलन गर्ने होइन, अब जुलुस गर्ने अनेक चाहिँ धरना दिने हाम्रो यो रहरले गरेको होइन। हामीले चाहिँ यो अन्याय अत्याचारको चाहिँ विरुद्धमा एउटा निर्दोष चाहिँ श्रमदाताहरूलाई चाहिँ यसरी अब यो प्रशासनले अब दमन गरिराखेको छ। अब त्यो चाहिँ अब यो हामीलाई अलिकति सही भइराखेको छैन। यसो चाहिँ अब भनौँ न सत्य तथ्य चाहिँ एउटा छानबिन गरेर चाहिँ यो सानो कुरोलाई चाहिँ उहाँ मिलाउनु पर्ने हो। उहाँले चाहिँ अब सुनिदिइराख्नु भएको छ यो सूर्य साथीहरूलाई।
के छ त अहिले, कसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ यो विषयमा?
अब यो विषयमा हामीले चाहिँ अब एकदम खबरदारी गरिराखेको छौँ होइन। अब आवाजहरू बुलन्द गरिराखेको छौँ, धरना दिइराखेका छौँ, भानुचोकमा धरना दिइराखेका छौँ। अब यस पछाडि अब यो यतिले गर्दाखेरि पनि यो प्रशासनले अब चाहिँ सुन्दैन भनेदेखि हामीले अरू के अरे आन्दोलनको अन्य चरणहरू पनि चाहिँ होइन, अरू विकल्पहरू पनि खोज्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। भनेपछि यति गर्दाखेरि पनि प्रहरी प्रशासनले यदि सम्बन्धित निकायले सुन्दैन भनेदेखि अब अरू विकल्पहरू खोज्नुपर्ने हामीले स्थिति आउँछ भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर
भने चाहिँ आज यहाँदेखि चाहिँ तपाईँहरू भानुचोकमा जाँदै हुनुहुन्छ।
हजुर, हामी दिनै गइरहेको छौँ।
हजुर हजुर। जस्तो आज यहाँ भेला हुने, त्यस पछाडि भानुचोकमा गएर चाहिँ तपाईँहरूले धरना साथसाथै भण्डाफोर कार्यक्रम गर्नुहुन्छ उहाँको रिहाईको लागि।
हजुर, भण्डाफोर कार्यक्रममा हजुर सहभागी हुने।
भनेपछि के छ अब यहाँदेखि कति बेरमा चाहिँ तपाईँहरू यहाँदेखि लाग्नुहुन्छ?
अब यहाँबाट हामी अब लाग्ने आँटेको अब सायद अब 10-15 मिनट पछाडि हामी लागिहाल्छौँ।
हजुर हजुर। के कारणले चाहिँ तपाईँहरूको श्रमदाता जसरी आफ्ना साथीभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ उहाँ थुना हुनुभयो, यसको पछाडि चाहिँ के छ?
अब यो त हेर्नु
यति लामो समय लाग्नुपर्ने, न कसैको ज्यानै मारेको हो कि अथवा कसैको चोरी डेकटी नै गरेको हो कि कुटपिटै गरेको हो कि?
होइन, यो चाहिँ अब होइन, यो अब धेरै अब ठुलो चाहिँ अब के छैन होइन, मात्रै अब चाहिँ यो सञ्जिताको धमालाको कारणले गर्दाखेरि नि होइन, उहाँले चाहिँ अब जुन अब चाहिँ अब यो के अरे अब के अरे धरानमा पहाडबाट आएका चेलीबेटीहरू, पढ्न आएका चेलीबेटीहरू यौन धन्दामा काम गर्छन्। अब यहाँको चाहिँ भनौँ न अब यहाँ चाहिँ अब यो जनप्रतिनिधिहरूले नागरिकताको सम्बन्धमा होइन विषयमा चाहिँ अब खुल्लम खुल्ला चाहिँ अब यो चाहिँ घुस लिइरहेका छन् भन्ने कुरो पनि आएको थियो। अनि अब यस्ता अब भनौँ न अब कारणहरूले गर्दाखेरि अब यो चाहिँ अब प्रशासनले पनि सुन्दैन। त्यो अब जुन अब उहाँले आरोप लागेको विरुद्धमा चाहिँ के अरे यो श्रमदाताहरूले चाहिँ आवाज उठाउनु भएको थियो होइन। अब त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब सुनिदिनु भएन, किनभनेदेखि अब त्यो पक्षलाई पनि राखेर चाहिँ अब यो छानबिन गरिदिएको भएदेखि यत्रो चाहिँ अब अहिलेसम्म यो अब भन्नु न यो आन्दोलन हुँदैन थियो होला, यो भण्डाफोर कार्यक्रम हुँदैन थियो होला।
धरानको विकासको लागि चाहिँ बग्ने पसिनाहरू यति बेला हिरासतमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पसिना बगिराखेको छ।
हजुर,
खास त धरानको विकासमा बग्ने पसिना हो नि त होइन?
हो
र अर्को कुरा धरानको विकासमा चाहिँ अनवरत रूपमा चाहिँ श्रम गर्ने, त्यो पनि निःशुल्क आफ्नो खाएर, उहाँहरूलाई त खास त पुरस्कार पर गर्नुपर्ने होइन र सरकारले?
हो होइन, यो चाहिँ अब हजुर, यो चाहिँ के भनेदेखि अहिले यो हामी पनि यो छक्क परिरहेको छौँ होइन।
यो त जेल पो हालियो त।
यहाँ चाहिँ अब पार्टीका चाहिँ अब मान्छेहरू अब कुनै पार्टी पनि अब यसको बारेमा बोलिरहेको छैन। अनि हामीलाई त एउटा आशंका पनि लागिरहेको छ कि होइन, अब यहाँ कतै अब चाहिँ पार्टीहरूले पनि पो यसको दबाब गरिरहेका छन् कि यो के अरे हाम्रा श्रमदाताहरूलाई चाहिँ अब नछोड्नु भन्ने होइन, उहाँहरूलाई चाहिँ छोड्नु हुँदैन है अब र भनेर चाहिँ यो अलिकति हर्क साम्पाङ हाम्रो यो के अरे मेयरलाई पनि अब असफल बनाउनको लागि त्यो रणनीति हो कि भन्ने पनि लाग्छ हामीलाई त।
भनेपछि यो यति लामो अनि श्रमदातालाई छानी छानी यो खालको यो व्यवहार देख्दाखेरि कहीँ कतै त्यो लाग्छ,
हजुर हो, त्यो शङ्का लाग्छ हामीलाई चाहिँ एकदम।
शङ्का लाग्छ। यो हुनु भनेको त दुःखदायी हो नि त। जस्तो अब मेयर हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गरेको भएदेखि होइन, नियम विपरीत कामहरू गरेका भएदेखि, जनतालाई दुःख दिएको भएदेखि त्यो आउँथ्यो होला, त्यो कुरा हुन्थ्यो होला। तर यहाँ सोझा सादा अथवा केही गर्छु भन्ने मान्छेको लागि अलिकति यो खालको परिस्थिति सिर्जना हुँदा त अलिकति खलोल लाग्यो नि त, तपाईँलाई लागेको छैन?
होइन, यो चाहिँ एकदमै दुःख लाग्दो कुरो हो। किनभनेदेखि राम्रो काम गर्ने मान्छेलाई हामीले जसलाई पनि समर्थन गर्नुपर्छ। यहाँभन्दा अगाडि पनि हाम्रो पार्टीका जनप्रतिनिधिहरू हुनुहुन्थ्यो र अझै पनि हुनुहुन्छ होइन, उहाँहरूको अब राम्रो कामको लागि हामीले समर्थन गर्दै आएका छौँ।
हो,
अब राम्रो कामको लागि हामीले पार्टी सार्टी कुनै पनि हेर्नु हुँदैन। जुन व्यक्तिले राम्रो काम गर्छ देशको लागि, जनताको लागि, अब नगरपालिकाको लागि, गाउँको लागि होइन, अब त्यस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ अब सहयोग गर्नुपर्छ भनौँ न, हामी त्यसको समर्थन गर्छौँ।
पक्कै पनि पक्कै पनि तपाईँहरूको जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले चाहिँ हिरासतमा छन्, उहाँहरूको रिहाईको लागि तपाईँहरू जुटिराख्नु भएको छ। तपाईँहरू पक्कै पनि सफल हुनु नै हुनेछ एक न एक दिन होइन। साँचो कामको काहीँ न काहीँ कुनै न कुनै दिन न्याय हुन्छ।
होइन, सत्यको त यो एक दिन अवश्य नै विजय हुन्छ, यो नहुने त यो असम्भवै छैन।
हजुर,
हाम्रो एक दिन अवश्य चाहिँ अब यो भनौँ न त यहाँ त यो त सिधै अन्याय देखिरहेको छ, यो त सिधै अन्याय हो। यहाँ त एउटा लाटा मूर्खले पनि तपाईँलाई यो अन्याय भएको हो। यसको विरुद्धमा चाहिँ भनौँ न यो प्रशासनले कान नसुनेको हो होइन, यहाँका पार्टीहरूले पनि अब यो जनप्रतिनिधिहरूले पनि अब यसको लागि कुनै पनि पहल नगरेको देखिन्छ। यो त सिधै चाहिँ भनौँ न एउटा के भनौँ अब एउटा प्रतिशोधको भावना भनौँ न होइन, प्रतिशोधको भावना जस्तो गरे जस्तो लाग्छ हामीलाई पनि।
जस्तो देखिन्छ। पक्कै पनि पक्कै पनि एकदम दुःखदायी छ। हजुरको शुभ नाम?
मेरो बमबहादुर मगर। हजुर, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला धरान क्षेत्रका वासीहरू जो चाहिँ नि धरानको विकासको निमित्त, धरानको यो सुशासन समृद्ध होस् भन्नको लागि चाहिँ उहाँहरू अनवरत रूपमा चाहिँ आफ्नो खाएर श्रमदानमा जानुहुन्छ। उहाँहरूको जमघट यति बेला यहाँ भइराखेको छ। विशेष गरेर चाहिँ अनाहकमा बिना कारण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सुनसरी प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा चाहिँ त्यहाँनिर चाहिँ राखिएको छ, हिरासतमा राखिएको छ निकै लामो दिन समयदेखि। उहाँहरूको रिहाईको लागि चाहिँ भानुचोकमा यहाँबाट चाहिँ उहाँहरू चाहिँ भेला भएर चाहिँ जवाब दिनको लागि चाहिँ यति बेला उहाँहरू जान लागिराख्नु भएको छ। त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दोस्रो पटक यहाँदेखि उहाँहरू भेला भएर जाँदै हुनुहुन्छ। यहाँ ब्यानर सहित पनि तपाईँहरूले देखिरहनु भएको छ दर्शक महानुभाव। गोविन्द दाई, ब्यानर सहित यति बेला तपाईँहरू भानुचोक जान आँटिराख्नु भएको छ होइन, भेला हुँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
के छ त पछिल्लो समय तपाईँहरूको आन्दोलनको रूप कस्तो हुँदैछ र जो चाहिँ बिना अनाहकमा चाहिँ कस्टडीमा यति बेला बसिराख्नु परेको छ उहाँहरूको रिहाईको पहल कस्तो भइराखेको छ?
हजुर हजुर, धन्यवाद मिडियाज्यूलाई, सही प्रश्न गर्नुभयो। अब कुरो चाहिँ के हो भनेदेखि यो हाम्रो संसार, यो हाम्रो समाज, यो हाम्रो कानुन, ऐन कानुन र हाम्रो नीति थिति, हाम्रो राज्य सरकारको यो के हो, अन्धा कानुन हो कि कानुन छ कि छैन कि? अब जहाँ छ गल्ती, गल्तीलाई चाहिँ पहाड बनाइन्छ होइन। जहाँ छ सही छ गल्तीको चाहिँ हामीलाई सही न्याय निसाफ चाहियो भनेर चाहिँ न्याय निसाफ माग्दाखेरि खाल्टीमा हालिन्छ।
यो कस्तो प्रकारको चाहिँ नि रीतिरिवाज, रीतिथिति, कस्तो ऐन कानुन हो हाम्रो राज्य सरकारले बनाएको, यो छक्क पर्दो छ। अब जस्तो कि आज तपाईँको 17-18 दिन भइसक्यो, हामीले यो शान्ति र्याली जस्तो शान्ति सम्झौता, शान्ति समझदारी मुताबिक चाहिँ हामीले रिक्वेस्ट गरेको राज्य सरकारलाई होइन। यहाँको जस्तो अब तपाईँको स्थानीय सरकार, अब यहाँ स्थानीय हाम्रो तपाईँको इलाकादेखि तपाईँको जिल्ला, अनि 1 नम्बर प्रदेश, अब यति चाहिँ नि हामीले जस्तो कि विकृति विसङ्गति बारेमा यति मिठारी चाहिँ नि बिना पोइन्ट बिना आधार जुन सञ्जिता धमलाले बोलेको कुरोलाई अब जुन दिन चाहिँ नि यो के अरे साधारण सुनवाई के अरे सुनवाईमा तपाईँको सिडिओ साहेब पनि हुनुहुँदो रहेछ, अब हाम्रो डिएसपी साहेब पनि हुनुहुँदो रहेछ, हाम्रो मेयर साहेब पनि हुनुहुँदो रहेछ। त्यतिखेरै चाहिँ नि डिएसपी साहेबलाई पनि भनेको अवस्था साधारण के अरे सादा पोसाकमा तपाईँको लागु पदार्थ बिक्री वितरण गरेको आरोप लगाएको स्थिति, यतिखेर पनि डिएसपी पनि चुप लागेको स्थिति। अब फेरि सिडिओ साहेबकै अगाडि लु चाहिँ वार्डका अध्यक्षले त नागरिकताको बेचबिखनमा लाखौँ लाख खाएर यसरी बेचबिखन गरिराखेको स्थिति भन्दाखेरि उहाँ पनि चुपचाप बसेको स्थिति। अनि अब मेयर साहबकोलाई अब त यहाँको स्थानीय सरकार त अब धरान उपमा कुरो पनि सही प्रमाण लिएर आऊ भनेर चाहिँ उहाँको कार्यकक्षमा उहाँले बोलाएको स्थिति। अब बोलाउँदाखेरि अब सञ्जिता धमलाले तपाईँको प्रमाण पनि छ भन्ने, प्रमाण लिएर पनि नदिने, अनि प्रमाण ल्याऊ भन्दा किन तपाईँलाई प्रमाण दिने, उहाँ त सिडिओमा दिने भनेर यस्तो उल्टो धम्की दिने भनेपछि ल हेर्ने यहाँ कुरो चाहिँ के परिदियो भनेदेखि हाम्रो राज्य सरकार, हाम्रो पार्टी पङ्क्ति, हाम्रो निकाय जुन प्रशासन, हाम्रो सिडिओ साहेबज्यूहरूले जति पनि भूमिका खेल्नुपर्ने थियो उहाँहरूले सिधै उल्टो भूमिका खेलिदिनु भयो क्या। जहाँ चाहिँ अब ठिक छ हर्कराज साम्पाङज्यूलाई उहाँ गएर भने कि हाम्रो जति पनि यो क्याम्पसमा पढ्ने चेलीबेटी छन् यौन धन्दा गरेर खान्छन्, पहाडबाट आउने चेलीबेटी छन् यौन धन्दा गरेर खान्छन् भनेपछि अब लु यहाँ कुरो कहाँसम्म पऱ्यो त भन्दाखेरि यति चाहिँ दुर्लभ्य, यति चाहिँ अत्याचारी, यस्तो चाहिँ घिरा शब्दहरू चाहिँ यस्तो उहाँले चाहिँ विकराल रूपमा चाहिँ प्रस्तुत गरिसकेपछि यसको बिना प्रमाण त्यसरी गर्दाखेरि अब यसको प्रमाण चाहियो, प्रमाण पनि दिनु नसक्ने। अनि यहाँका छोरी चेलीबेटीहरू हामी चाहिँ एउटा साधारण तरिकाले तपाईँको श्रमदान गर्ने जाने यताउता त्यो देखेर हो कि त्यो सुझबुझ भएर हो कि यहाँका पार्टी पङ्क्तिले त्यो रिसिबीले भनेका हुन् कि भन्नु लगाएका हुन् कि, जहाँसम्म मलाई लाग्छ कि त्यो सञ्जिता धमलाले चाहिँ आफ्नो मनगणन्ती नभएर कसैले उठाएको, कसैले लगाएको, कसैले फकाएको उसमा भनेको जस्तो हामीले महसुस गर्ने। र ठिक छ नि त, त्यसो भनेपछि त्यो दिन पनि तपाईँको यति मजाले, यति साधारण, यति तमिलले बोल्नुपर्ने, बिना तमिल चाहिँ उल्टै चाहिँ बाघ जस्तो धम्किने। अब त्यति भन्दा नि अब मजाले चाहिँ अलिक तमिलले नबोलेको अनुसारले मेयर साहबले लु नि त भनेर प्रहरी बोलाएर प्रहरीले पनि बाहिर निकाल्नु खोज्दा प्रहरीलाई पनि उल्टै झम्टेको जस्तो आवाज गर्ने, त्यसलाई पनि मूल्याङ्कन गर्दै फेरि उल्टै लु मेरो चाहिँ मलाई हातपात गर, यहाँ गर, त्यहाँ गर भन्ने। अब यी सब कुराहरूलाई अब चाहिँ नि यहाँको चेलीबेटीले त अब मेयर साहबलाई सोध्नु पर्यो, लु हाम्रै माथि यस्तो दाग लगाएको छ, अब हामीले के गर्नुपर्ने हो मेयर साहब भन्दाखेरि त मेयर साहबले त भन्नुपर्ने हुन्छ। अनि मेयर साहबले जुन दिन जो माथि संस्कृति पार्कमा भनिदिनु भएको थियो, अब उहीँ चाहिँ चेलीबेटीले सोद्धा ठिक छ नि त, मैले खेल्ने भूमिका म खेल्छु, तर तपाईँहरूलाई त्यस्तो गुनासो नै पऱ्यो भने तपाईँहरूले ज्ञापन पत्र बुझाउन सक्नुहुन्छ, कोही उजुरी दिनु सक्नुहुन्छ इलाकातिर भन्ने कुरो त्यति गरिदिनु भएको थियो। अनि यहाँ त अहिले कुरो कस्तो फैलाएका छन् भन्नुहुन्छ भने लु हर्क साम्पाङले पो सबै उसको मान्छेलाई उठाएर यहाँ लगायो भनेर उल्टो कुराहरू लगाइदिएको स्थिति। अब यसरी बुझ्नुपर्ने, कसरी चाहिँ बुझ्नुपर्ने हो त हाम्रो राज्य सरकार? अब यहाँको इलाका डिएसपी साहेबले पनि अब त्यत्रो साधारण पोसाकमा अब लागु पदार्थ यस्तो गरिरहेछ भन्नेको स्थितिलाई उहाँहरू त्यो दिनै पनि बोल्नु पर्यो, उहाँ किन बोल्नु भएन? ल त्यहाँ पनि कुरो छ। अब फेरि हाम्रो सिडिओ साहबलाई अब नागरिकता उहाँकै अगाडि त्यस्तो गरिरहेछ, 1.5-2 लाख खाइरहेछ यसरी वडा अध्यक्षले भनेको स्थितिलाई उहाँकै अगाडि भन्दाखेरि उहाँ पनि किन मौन बसेको भन्दाखेरि त उहाँको पनि अलिकति दालमा कालो डिएसपीको पनि दालमा कालो देखियो। अब यो किन तिनीहरूले गरेका रहेछन् भने ल यो चाहिँ धरान उपमहानगरपालिकाको स्वतन्त्रको हर्कराज साम्पाङ कतिको यसको रहेछ, यसलाई त कतैबाट केही उपाय चलेन, अब यसले के गर्दैछ यो विषयमा भनेर अनि त्यो विषय चाहिँ उहाँलाई जिम्मा दिएको जस्तो डाइरेक्सन पनि नगरे, इन्डाइरेक्ट उनीहरूले गरे। अनि हर्कराज साम्पाङ लु न त प्रमाण लिएर आऊ भनेर उहाँले बोलाइदिनु भएको हो। प्रमाण पनि लिनु नआउने, प्रमाण लिनु भन्दाखेरि तिमीलाई किन प्रमाण दिने, म तिमीलाई प्रमाण दिन्न, तिमीलाई प्रमाण दिनु भन्दा सिडिओमा दिन्छु भन्ने भयो। अब त्यो भन्दाखेरि अब छोरी चेलीबेटीले ल अनि फेरि छोरी चेलीबेटी के भयो, यहाँ चाहिँ नि यो विज्ञप्ति हालिदिएपछि अब त्यसको सुनाइ छिटो होस् भनेर चाहिँ नि साधारण एकदम इलाकामा गएर सुनाइको लागि चाहिँ यसो 8-10 जना गएर बोल्दाखेरि केही पनि नभनिदिने। अनि त्यसरी नै म त्यही सञ्जिता धमलालाई प्रोत्साहन गरेर एउटा बोडीगार्ड दिएर लुकाइराख्ने छिपाइराख्ने भनेपछि लु अब यसको लागि चाहिँ अब नेपालमा रहेका जति पनि छोरी चेलीबेटी छन्, धरानमा रहेका छोरी चेलीबेटी, अब क्याम्पसमा पढ्ने विद्यार्थीहरू छन्, उनीहरू त त्यसमा त यौन धन्दा गरेर हाम्रा छोरी चेलीबेटी, तपाईँहरूको छोरी चेलीबेटी, बुढी नाति नातिना कोही पनि होस्, छोरी मान्छेमाथि यति दबाई यति कुशब्द लगाइसकेपछि यसको प्रमाण चाहियो, प्रमाण होइन भने आएर सञ्जिता धमलाले मैले जानिनँ भनेर माफ माग्नु पर्यो भनेर यति यस्तो तरिकाले सुझाव सल्लाह लिनु चाहँदाखेरि कसैले पनि सुझाव सल्लाह दिनु चाहनु भएन र मिलाउनु सक्नु भएन। मिलाउनु पर्ने थियो इलाकाले, प्रशासनले, सिडिओ कार्यालयले मिलाउनु पर्ने थियो। उहाँहरूले त नमिलाइकन के गरिदिएको छ भनेदेखि अब तपाईँको उहाँको पनि त श्रीमतीमा, छोरी चेलीबेटीमा सबैकोमा नेपाल अधिराज्यभरि मात्रै नभएर विश्वभरमा अहिले फैलेको स्थिति छ कि धरानमा त के नेपालभरिका छोरी चेलीबेटी आइमाईहरू त सबै यौन धन्दा गरेर खाँदा रहेछन्, अर्को उनीहरूको त बिजनेसै यही रहेछ भन्ने कुरो सबैतिर त प्रख्यात भइसक्यो। यो प्रख्यात नहोस् र यसलाई चाहिँ छिटो मिठो मिलाउनु पर्छ भनेर यहाँ हाम्रा दिदीबहिनी हामी दाजुभाइ शुद्ध लागेर यसलाई चाहिँ एकदम मामूली ढङ्गले मिलाऊँ। यदि चाहिँ गल्ती हो भने भुल गल्ती स्वीकार गरेर जानुपर्छ, भुल गल्ती स्वीकार्नु पर्यो, यसरी चाहिँ मिलाउनु आउनु पर्यो। यो सञ्जिताजी भन्दाखेरि सञ्जितालाई चाहिँ लुकाएको लुकाएको हेर्नु, त्यस्तो लुकाइन्छ भनेदेखि अनि यहाँको प्रशासनको के काम रहेछ, सिडिओ साहेबको के काम रहेछ र केन्द्रीय सर्कुलेसन नै त्यस्तै छ कि यहाँ कानुनै त्यस्तो छ कि कानुन चाहिँ गल्तीलाई चाहिँ गल्ती नभन्ने, जहाँ छ गल्ती त्यसलाई चाहिँ ढाकछोप गरेर माथि पहाड बनाउने, जहाँ सही चाहिँ गल्तीले चाहिँ अधिकार हामीलाई चाहिँ यसको नियम नीति सुशासन चाहियो भने त्यसलाई चाहिँ खाल्टीमा हाल्ने भनेपछि अहिलेसम्म तपाईँको त्यस विषयको लागि अधिकार माग्नु जाँदाखेरि चाहिँ 7-9 जनालाई पक्रेको स्थिति छ। ती 9 जना फेरि कस्तो भन्दाखेरि यो हाम्रो साह्रै बेजेत भयो छोरी चेलीबेटीलाई, यस्तो बेजेत हुनु भएन, यस्तो बेजेत किन बोल्यो, हामीलाई मात्रै नभएर सारा नेपाल सारा संसारको लागि यस्तो बोलेको स्थिति छ। र त्यो चेली कहाँ छन्, त्यो चेलीलाई बोलाएर माफी माग्नु लगाऊँ भन्नेको स्थिति हो। हामीले ती चेलीहरूले कुनै पनि तोडफोड, कुनै पनि कुशब्द नबोलेको स्थिति, कुनै पनि चक्काजाम समेत यताउता नगरेको स्थितिलाई पनि यति राम्रो तरिकाले यस्तो सबैको लागि सबैको चाहना भावनालाई समेट्नुको लागि छोरी चेलीबेटीहरू चाहिँ नि राम्रो तरिकाले सुझाव सल्लाहको लागि अधिकार माग्नु जाँदाखेरि यस्तो अधिकारलाई वञ्चित गरेको स्थितिलाई अब यसलाई कसले मिलाउने त भन्दाखेरि राज्य मेन त अब राज्य सरकार हो, राज्य सरकार केन्द्रदेखिको सर्कुलेसन मुताबिक अब यहाँ छ। अब आजको मितिलामा चाहिँ अब छोड्ने कुरो पनि छ या थप्ने कुरो छ। अब यसमा चाहिँ हामी कसरी जाँदैछौँ भने यदि आज छोडिएन भने अब हाम्रो पूर्व मेची र पश्चिम महाकाली तराईदेखि रहेर हिमाल पहाडी तक अब हामी यसरी कसरी जाने हो त भनेर आज चाहिँ नि यहाँ रेलवेदेखि हामी भानुचोकसम्म जाँदैछौँ र त्यहाँ कोर्ट सभा गरेर हामी केही गर्नेछौँ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस्।
हस् हस्।